काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो। त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफमा आएका छौँ। संसदमा झन्डै 1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। सिंगे जौरी खेल्ने होइन, सिंगे जौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। कुलमान घिसिङलाई आज यिनले राजीनामा गराउने भनेका छन्। म अहिले पनि यहाँबाट भन्न चाहन्छु, यो नेपालको लोडसेडिङ मुक्त गर्ने एउटा कर्मचारी भए पनि देशको सेवा गरेको मान्छे हो। तपाईँहरूको सेटिङ मिलेन भन्दैमा उहाँको पदवी हुँदाहुँदै हटाउन पाउँदैन। यो यदि हटायो भने हामी घोर विरोध गर्छौँ। कुलमान घिसिङ जस्ता अझै यो देशमा 75,000 कर्मचारी हामीलाई चाहियो। अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। त्यो भएर जनता दाजुभाइ दिदीबहिनीहरू, म अहिले पनि भन्छु, क्या चाहन्छु भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जानै पर्छ। संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चक्राचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो। एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्रीज्यू, जनताबाट जितेर आएका नयाँ जनप्रतिनिधिहरू जसरी स्वतन्त्र भएर आएका छौँ, कोही पार्टीबाट आएका छौँ, उनीहरूलाई असफल पार्नका लागि यस्ता गतिविधि नगरिदिनुहोस् भनेर आज प्रधानमन्त्रीसँग जवाब मागेका छौँ। जो मान्छे विरोध गर्छन् राजाका, ती कहिल्यै चुनाव जित्दैनन्। फेरि समस्या त्यो हो। काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन जस्तो गरेर तपाईँ टिकट काट्ने पश्चिम जान्छु भनेर, अन्त पूर्व गइदिने, अनि भन्ने के मैले त पश्चिमको टिकट काटेको थिएँ भन्ने। हामी त संसदको चुनावमा पो गएको हो त। अहिलेको चुनाव त कुनै व्यवस्थाको चुनाव होइन नि, व्यवस्थाको
होइन, त्यो राज संस्था फिर्ता ल्याउनको लागि त फेरि व्यवस्थापिका संसदले नि भूमिका खेल्न सक्छ नि।
चुनाव होइन हो, व्यवस्थाको चुनाव।
तपाईँहरूको निर्णायक अङ्क भयो भने।
यही बुझाउन नसकेका कारणले गर्दा त आज तपाईँको सबले गएर विदेशमा गएर बिचरा बेल्चा हान्नु परेको छ। यो हाम्रो पनि कमजोरी हो, बुझ्न नसक्ने मान्छेको कमजोरी। प्रचण्डजी आउनभन्दा पनि अगाडि मान्छे संसदै थिए, भोट हाल्ने तरिका पनि यही थियो, प्रधानमन्त्री पनि यसरी नै बन्थे। तपाईँले नेपाली जनतालाई चाहिँ हतियार किन उठाउनु भयो? यो संसदीय व्यवस्था खतम भयो, यो संसदीय व्यवस्थाका विरुद्धमा लडौँ भनेर तपाईँले हतियार उठाएको हो। र तमाम देशवासी जनताले चाहिँ यो संसदीय व्यवस्था हुँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर तपाईँलाई साथ दिएका हुन्। तर तपाईँले त्यो कुरा यहाँ आउनुभयो, चिल्लो गाडी चढ्नुभयो, मिठो मसिनो खानुभयो, बाबुरामजीको कुरा गर्नु र अब तपाईँको बिग्रेको इन्जिनको कुरा गर्नु एउटै हो। इन्जिन गाडीको बिग्रियो भनेपछि अब के गर्ने त? जति बनाए पनि बन्दैन, थोत्रै हुन्छ भने कबाडीमा बेच्नुपर्छ। त्यो भएर जवाब दिनुपर्ने म आवश्यकता ठान्दिनँ। अहिले जहाँनिर हामी उभिएका छौँ यो ठाउँ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। जहाँनिर यो अहिले तपाईँ पत्रकार साथीहरू उभिनु भएको छ, जहाँनिर यो प्रतिनिधि सभाको संसद भवन छ, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्छ। तर आज काठमाडौँ महानगरपालिका प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगे जौरी र उहाँहरूको आक्रमणताका कारणले गर्दा आज ठप्प भएको छ। काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ। उहाँले प्रशासकीय अधिकृत 1.5 महिनादेखि पठाउनु भएको छैन। अहिले संसदमा मैले र आज सभामुखलाई हामीले प्रधानमन्त्रीलाई पर्सि आएर यसको जवाब दिनुहोस्, किनभने प्रधानमन्त्रीको कारणले गर्दा कुनै नगरपालिका बन्धक बन्नु हुँदैन। अब प्रधानमन्त्रीलाई चाहिँ के लाग्छ भने जसरी पनि हुन्छ नयाँ आएका साथीहरूलाई रोक्न पाइयो भने, कर्मचारीलाई रोकेर उनीहरूलाई विकास गर्न पाइएन भने यसले चाहिँ तपाईँको उनीलाई फाइदा हुन्छ भन्ने कुरा यो चाहिँ काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहलाई उहाँले रोकेको होइन कि काठमाडौँका तमाम जनतालाई रोक्नु भएको हो। त्यो भएको हुनाले आज हामीले प्रधानमन्त्रीलाई यसको जवाफमा आएका छौँ। संसदमा झन्डै 1800 भन्दा बढी शिक्षकहरू छन्, उनीहरूको आज तलब रोकिएको छ। झन्डै तपाईँको 2000 भन्दा बढी तपाईँको योजना र आयोजनाको भुक्तानी बाँकी छ, त्यो रोकिएको छ। आज प्रमुख प्रशासकीय अधिकृतले एक महिनामा करिब करिब 2 अर्ब रुपियाँ निकासी गर्नुपर्ने अहिले काठमाडौँ महानगरपालिकाको बाध्यता छ। तर उहाँले 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत प्रधानमन्त्रीले नियुक्त नै गरिदिनु भएको छैन र ठप्प पार्नु भएको छ। अहिले पनि सिंगे जौरी खेल्ने होइन, सिंगे जौरी खेल्ने हो भने आउने चुनावमा जनमत सङ्ग्रह गरेर जाने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला। अहिले त काटाकुट्ट भैँसिकन औँलीसो गाइकन गरे प्रधानमन्त्री हो तपाईँ, किनभने समानुपातिकबाट ल्याएका आसे पासे काट्टाकुट्ट एउटा निर्वाचन क्षेत्र जितेर आएको, तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। हेर्नुहोस्, संसारको सबभन्दा विद्वान भएको मान्छे, संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चक्राचुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो, एकैछिन दुईजना मान्छेले मात्र आज सरकारलाई समर्थन छैन भनेपछि तपाईँ थचक्कै भुइँमा बसेर घर जानुपर्छ। त्यो भएर प्रधानमन्त्रीज्यू, जनताबाट जितेर आएका नयाँ जनप्रतिनिधिहरू जसरी स्वतन्त्र भएर आएका छौँ, कोही पार्टीबाट आएका छौँ, उनीहरूलाई असफल पार्नका लागि यस्ता गतिविधि नगरिदिनुहोस् भनेर आज प्रधानमन्त्रीसँग जवाब मागेका छौँ। एउटा विषयवस्तु। अर्को विषयवस्तु, नेपाली काङ्ग्रेसका संस्थापक नेता र नेपाली काङ्ग्रेसका मार्गनिर्देशक जो अहिले काङ्ग्रेसले आफूले एडप्ट गरे भन्छ, उहाँको नाम हो विश्वेश्वर प्रसाद कोइराला र सान्दाजु अर्थात् बीपी कोइराला। बीपी कोइरालाकोले एउटा भन्नुभएको थियो, यहाँ काङ्ग्रेसका मान्यज्यूले अघि भन्नुभएछ, उहाँलाई यो जवाफ हो। उहाँले के भन्नुभएको थियो भने, यदि राजाको घाँटी कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भनेर भन्नुभएको थियो। राजा सहितको प्रजातन्त्रको वकालत गर्नुभएको थियो। तर आज तिनै काङ्ग्रेसका सांसदले संसदमा राजाका विरुद्धमा आवाज उठाउनुभयो। मलाई त शङ्का लाग्न थाल्यो, यी काङ्ग्रेस होइनन्, सङ्गठन हुन् कि भन्ने मलाई लाग्यो, युएसआइडी फन्डवाला हुन् कि भन्ने लाग्यो। अर्को चाहिँ जो मान्छे विरोध गर्छन् राजाका, ती कहिल्यै चुनाव जित्दैनन्। फेरि समस्या त्यो हो, काट्टकुट्ट भैँसिकन औँलीसो गाइकन जस्तो गरेर नेताका घर धाएर सांसद हुने परम्परा बन्यो। उहाँहरू जनताबाट निर्वाचित हुनुहुन्न। त्यो भएको हुनाले यो देशमा राज संस्था फाल्ने भनेको जनमत सङ्ग्रहले फाल्यो कि या आन्दोलनले फाल्यो कि? आन्दोलनले यदि राजा फालेको भए 2063 साल वैशाख 11 गते यो देशमा आन्दोलन रोकियो। त्यो आन्दोलन रोकिएको 2063 साल वैशाख 11 गते हो भने राज संस्था वैधानिक रूपमा अन्त्य गरेको 2065 साल जेठ 15 गते हो। झन्डै 14 महिना राज संस्था अझ यो देशमा छ, आन्दोलन सकिसके पछाडि पनि। 12 बुँदे सम्झौता गर्नुभयो, त्यो 12 बुँदे सम्झौतामा कहाँनिर राजा फाल्ने भनेर लेखेको छ। जनताको आँखामा छारो हाल्ने, युएसआइडीको फन्ड खाने, अल्फाबिटा कम्प्लेक्समा गएर भिडियो एडिट गर्न लाउने, अनि तपाईँको पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर यही संसद भवनको अगाडि सुत्थे। हेर्नु, संसद भवनभित्र सुत्ने, सुर्ती पट्काउने, चुरोट खाने, यही संसदको यही अगाडि जानेर अहिले मैले उभिएको थिएँ, यहाँनिर ओछ्यान लाएर सुत्थे यिनीहरू। यस्ता मान्छे ल्याएर अनि हात उठाएर।